ओ गुड मर्निङ छजलो, नमस्कार। अहिले हामी लुम्बिनीमा आइपुगेका छौँ। यो हामी समय अभावकोले गर्दाखेरि हामी अटो रिक्सामा भित्र जाँदैछौँ। यो चाहिँ के अरे मायावतीको गेट नम्बर 5 रे भनेको थियो, तर यसले एकातिर घुमायो किन कुन। यो कति नम्बरको गेटबाट जाँदैछौँ हामी भाइ? 4 नम्बर। 4 नम्बर गेट हो लुम्बिनीको, 4 नम्बर गेट। यता के आउँछ सुरुमा?
म्यानमार।
हजुर,
म्यानमार।
ए म्यानमारले बनाएको रहेछ यो।
म्यानमार बर्मा।
यो हामी लुम्बिनी हामी प्रवेश गरेछौँ। आजभन्दा 22 वर्ष पछि, 22 वर्ष जतिको होला, 22 वर्षपछि म आएको छु यहाँ। ल लुम्बिनी यता हेर्नु, नानीहरूले यसरी साइकल चलाउँछ पोखरामा जस्तो स्कुटी स्कुटी भन्दैन। यो चाहिँ लोकमणि कोला पकौडा। सो यो के भाषामा लेखेको यहाँ? यो मलेसियन भाषामा लेखेको के भाषामा? यो के भाषामा लेखेको यो? ए यो बर्माले बनाएको यो? ए ल, यो बर्माबाट बनाएको रहेछ यो। ल मेरो ग्रुप चाहिँ यहाँ फोटो खिच्दैछन्, मैले ल्याएको ग्रुप। ओ गुड मर्निङ, नमस्कार। यो चाहिँ यस्तो रे, यहाँबाट चाहिँ सास नफेरिकन एक राउन्ड लाउनु पर्ने रे। वेडनेसडे बुद्ध के लेखेको छ यहाँ, अब थाहा छैन। ल है त, ल 1 2 3। है है
म त सकेन।
भल त खै खै
फुला जस्तो भएको नि।
ल भगवान्, यो दौडेर सास बन्द गरेर घुम्यो भने आफ्नो मनोकामना पुरो हुन्छ अरे।
नगरिकन जुगेको त।
यो चाहिँ क्याम्बोडियाले बनाएको रहेछ, क्याम्बोडिया मोटरसाइकल भेहिकल। ल यो चाहिँ क्याम्बोडियाले बनाएको, क्याम्बोडिया सरकारले बनाएको रहेछन् यो। यो मेन मन्दिर हो खै। यहाँ बिहान बिहानै नेपाली भक्तजनहरू पर्यटकहरू आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको थाहा छैन मलाई। यसरी हजुरहरू पोखराबाट आउनुभएको?
हामीले लिएर आएको।
ल जे होस् राम्रो लाग्यो। ओह यता चाहिँ ल एक राउन्ड लाग्यो येलो पनि। अब हामी यिनीहरूकै भाषामा खिचे जस्तो छ यो। के भने मैले क्याम्बोडिया भने क्या होइन, क्याम्बोडियाकोले बनाएको भनेपछि पनि क्याम्बोडियन भाषामै होला। वाउ, the क्याम्बोडियाको भाषा यो। यो थाइल्यान्डको सरकारले त होइन होला, थाइल्यान्ड स्टाइलमा बनाएको। यो चाहिँ थाइल्यान्डी स्टाइलमा बनाउनु रहेछ। पछि यो हेर्नु बल्ल नेपाली स्टाइलको रहेछ कि। यहाँ लेखेछ।
खानेकुरा किन्नु भए
हे त छैन हौ, कहाँ उस गरेको, म अहिले लिएर आउँछु तिमीलाई खानेकुरा। पाल थुप्तिन सिदुङ रे।
पाल।
यहाँ त पूजा गर्ने होइन होला, हेर्ने मात्रै होला। यो गाइड ल्याउनु पर्ने छ कि यहाँ त गाइड ल्यायो भने बल्ल। हामी अहिले यही परिसरमा छौँ, ठ्याक्क लुम्बिनी परिसरमा। अझै मेन मायावतीको मन्दिर हामी घुमेको छैन, अब घुम्न जाने हो गाइज। यहाँभित्र यो उसको दर्शन गर्न पाउँछ होला जस्तो लाग्यो मलाई, बुद्धको दर्शन गर्न पाउँछ। जुत्ता यहाँ बाहिर निकाल्नुपर्छ भने। र ल बुद्ध भगवान्प्रति म बाहिरबाटै नमन गर्छु है। के नमन मलाई थाहा छैन। यो चाहिँ जुत्ता चप्पल यहाँ खोलेर जानुपर्ने रहेछ। वाउ, ओके, अनि यो चाहिँ सिङ्गापुरको है, जर्मनको।
त्यो जर्मन
यहाँ त यो सिङ्गापुरले बनाउँदै
बनेको छ।
भनेको छ, तर यो बाटो नबनेको रहेछ।
हजुर,
हाम्रो यो भाइसँगै के अरे घुम्दैछौँ यो भित्र। यता चाहिँ जर्मनको मन्दिर रहेछ।
अब जाने सिङ्गापुरको।
सिङ्गापुरमा जाने, सिङ्गापुर बन्द छ भनेको होइन?
कहाँ बन्द बन्द छ
बन्द छैन। यो सिङ्गापुरको यो तर दामी लाग्यो है।
सिङ्गापुर त्यसैमा टोइलेटहरू छ है।
टोयलेटहरू छ अरे। ल, यो सिङ्गापुरले बनाएको रहेछ। The Urgyen Dorje Choling Buddhist Centre Singapore temple, Singapore temple है यो। This is the Singapore temple. दर्शन गरे। हामी अहिले यो सिङ्गापुरको मन्दिरभित्र आइपुग्यौँ। Singapore temple, this is the Singapore टेम्पलभित्र आएपछि यो चाहिँ एउटा छुट्टै लाग्यो मलाई त। सिङ्गापुर टेम्पल त युनिक लाग्यो। Singapore UDC monastery.
के हो? पर कान्छी अहिले के? लु भाउजू बस त। लु जाउ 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 जाउ।
ल, हाम्रा गुरुहरू यता छन्। यो सिङ्गापुर टेम्पलभित्र हामी छौँ। सिङ्गापुरले बनाएको यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीको परिसरभित्र सिङ्गापुरले बनाएको भित्र यो मन्दिरको भित्र यस्तो रहेछ है। यो विभिन्न देशहरूले आफ्नो आफ्नो बनाएको रहेछ यहाँ। अनि ल हजुरलाई ढोकेँ, बुद्धलाई पनि ढोकियो। अब जर्मन, फ्रान्स, नेपाल होइन? अनि मायादेवीको त नेपालमै भयो त। ए यो कहाँ हो हामी? ए यता पो आयो।
हजुर, अब यसरी जाने।
ओके, ल अब चाहिँ हामी यो काठमाडौँकोले बनाएको रहेछ समाजले। अब हामी आइपुग्यौँ यहाँ। तर यो परिसरमा मैला चाहिँ छ है, मैला चाहिँ रहेछ। अनि गौतम बुद्धलाई पनि सफा गर्न सकेनौँ हामीले, यो दुःखको कुरो। अनि हामी चाहिँ आइपुग्यौँ यहाँ, यो फ्रान्सको मन्दिरतिर छौँ अब हामी। हेर्नु, बिहानको दृश्य छ तर एकदमै दामी छ, राम्रो छ, पोजिटिभ भाइब छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी। हामी गुड मर्निङ गर्दैछौँ। यस्तै यस्तै रमाइलो ठाउँहरू घुम्नको लागि हाम्रो यो नम्बरमा गर्नुहोस् न ल, कल गर्नुहोस्। नेपालको जहाँ पनि घुमाइदिने जिम्मा मेरो है। यो चाहिँ स्तूप कम्प्लेक्स ओपनिङ 8 बजीबाट 12 बजीसम्म, अहिले 12 बजी दिउँसो 12 बजी खुलिन्छ अरे। यो चाहिँ यो ए यो त टिकटकमा हाल्न मनाइ हो, नो टिकटक, मन्दिरको हेलो टिकटक। यो
सबै गुरु खिच्छन् के? तपाईँ आफ्नो
चाहिँ प्लिज टेक your
जुत्ता खोलेर गयो के चाहिँ?
गर्नु होला।
अहिले हामी चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मस्थलभित्र छौँ। अहिले यो जर्मनले बनाएको मन्दिर भित्र खोइ क्यामेरा खिच्न पाउँछ पाउँदैन थाहा छैन, पाउँछ त पाउँछ र टिकटकहरूमा हाल्न नपाउने भन्ने कुरा छ। हामी सबै लगभग सबै the great Drigung Kadyung Mahapadma Chaitya यो
यो संस्थाले नाम राखेको छ यसको।
हजुर
जर्मनको बनाउने त मेन त्यो नामले खोज्नुहुन्छ त मन्दिर यो हाली भेटिन्न लुम्बिनीमा।
हजुर ए भेट्नु
तारा फाउन्डेसन भन्नुपर्छ और जर्मनी टेम्पल भन्नुपर्छ।
हजुर Germany temple okay. यो भित्र यो चाहिँ पैसा फालेर त्यो ढुङ्गामा बस्यो भने ऊ हुने होला, मनको इच्छा पुरा हुने होला। कछुवा रहेछ। यो हामी जर्मनले बनाएको उसभित्र छौँ है त। हेलो गुड मर्निङ लुम्बिनीलाई, तर कुहिरो लागेको लुम्बिनी। हेलो मर्निङ, कुहिरो लाग्छ
कुरो लगाएर छाङ्गै देख्नै नपाइने।
हो त, चिसो चिसो छ लुम्बिनीको। हामीले भर्खरै यो फ्रान्सले बनाएको मन्दिर हेऱ्यौँ। अब ए यो कसले बनाएको? यो फ्रान्सले बनाएको हेरौँ, यो चाहिँ कसले बनाएको? यो गर्मीमा चाहिँ साह्रै गर्मी हुन्छ यहाँ घुम्न आउन, जाडोमा चाहिँ साह्रै जाडो हुने रहेछ। अब कुन टाइम आउने हो तपाईँहरू विचार गर्नुहोस्। निचो र लुम्बिनी घुइँदी भएर खला ए बेलि चिसो टाइम हो नाखा नाखा। यो चाहिँ यता अनुमति बिना प्रवेश बनाएको छ, यो चाहिँ जान नपाइने रहेछ। Please Lama Yoru meditation centre, thank you. Okay, meditation centre रहेछ। अनि यो हामीले सबै घुम्यौँ है। यो फ्रान्सको, सिङ्गापुरको, इन्डियाको मोदीले बनाएको चाहिँ बनाउँदै रहेछ हामीलाई। अनि यता गरेर यता यसरी हामी यही परिसरमा छौँ अहिले। अघि बुद्धलाई राइटतिर थियो, अहिले लेफ्टतिर छ। यो नेपालको रहेछ, तर यो यस्तो रहेछ, यहाँ चाहिँ क्यामेराभित्र उस गर्न नपाउने रहेछ, भित्र लान खिच्न नपाउने त्यस्तो रहेछ। अनि विश्व यो हाम्रो नेपालको शान्ति र एकता विश्व केन्द्र लुम्बिनी महाचैत्य खोल्ने समय। यो चाहिँ world center for the peace and unity Lumbini उद्यान महाचैत्य यो उस रहेछ। यो नेपाली उस है, एकदम राम्रो उसमा रहेछ। त्यो भित्र चाहिँ खिच्न नपाउने र त्यही भएर दर्शन मात्रै गरिन्छ है त। वाउ, अब हामी मेन मन्दिरतिर जाँदैछौँ। आज नेपालको नि हेऱ्यो, यहाँ नेपालको यो रहेछ होइन, यहाँभित्र क्यामेरा एलाउड नरहेछ। अनि कोही धेरै जसो बनाउँदै रहेछ। मलाई चाहिँ चित्त नबुझेको चाहिँ यो के, जहाँ पनि यो मैलाहरू फालेको। अनि बुद्ध, लिटिल बुद्ध रहेछ त्यहाँ। यहाँ हौ। अब चाहिँ सेकेन्ड लास्टतिर 2 किलोमिटर छ भने होइन शीर्ष यहाँबाट
के
त्यो मन्दिर मेन चाहिँ 2 किलोमिटर कता छ भन्नु। यो त ठुलो परिसर रहेछ है।
यो एरिया 1100 सालमा
1100। यो कति हो यो?
यो चाइना
यो चाइनाको मन्दिर रहेछ। 1100 कति?
1100।
मान्छे निकाल्ने भन्दा पुरै नेपालमा खाना पुग्ने। यो निर्माण चाइनाको। अब हामी यसमा जान्छौँ।
सानो अर्को अर्को जान्छ
ए यहाँ हो, ऊ त्यहाँ होइन।
एउटा अटो जानुभयो मायादेवी
यो हाम्रो ग्रुपको यहीँ छ होइन?
छैन,
छैन, कहाँ गयो होला?
मायादेवी
मायादेवी गयो।
मायादेवी
ओके,
हजुरको ग्रुपै छैन, एउटा रिक्सै छैन। मायादेवी जानुभयो।
मायादेवी गयो होला, जाऊँ भयो होला। माया यहाँ जाने। ओके, मायादेवीमा गएछ। हामी अब चाइनिज टेम्पलमा आइपुग्यौँ। चाइनिज टेम्पलमा हात्ती पुरै चाइनिज भाषामा।
यो सानो
अब हामी चाइनिज टेम्पलमा आइपुग्यौँ है। औ हामी चाइनिज उसमा आयौँ। यो चाइनिज उसहरूको है,
南无香风明世界明娑罗自在王如来比如来寿命神会菩萨那多罗三藐三菩提。
चाइनिज गुम्बाभित्र, चाइनिज टेम्पलभित्र हामी।
आउनु
ल अब हामी मायादेवीको
बाटोमा बाटो जाने
बाटो जाने, मायादेवीको लास्ट मेन मन्दिर, यो जन्मेको बुद्ध जन्मेको त्यहीँ होइन,
बुद्ध जन्मेको, बुद्ध जन्मेको
बुद्ध जन्मेको ठाउँमा जाने। हाम्रो भाइले भने अनुसार हाम्रो गाइड नै भाइ छ, धन्यवाद भाइलाई। के भन्नुभयो?
शान्तिदीप।
ए यो शान्तिदीप। ओके।
त्यसपछि अगाडि लिटल बुद्ध छ, त्यसपछि लिटल बुद्धको पछाडि त्यो बुद्ध जन्मेको ठाउँ छ।
अँ अँ
यो हेरेर हजुरको 5 मिनटको रास्ता छ, जहाँ बसाले दिने त्यहीँ निस्किनुहुन्छ सर।
अँ अँ ओके, ल ल
यो शान्तिदीप हो।
हजुर,
त्यसपछि अगाडि लिटल बुद्ध छ नि, लिटल बुद्ध हेर्नुभएछ नि।
अँ अँ हजुर, अँ
त्यसपछि मायादेवी बुद्ध जन्मेको ठाउँ, यो हेरेर हजुरको उतैबाट निस्किनु।
अँ उतैबाट निस्किने हामी। Okay, thank you. ल हामी चाहिँ बल्ल हामी मन्दिरमा आइपुगिसक्यौँ, मन्दिर परिसरमा। यो चाहिँ लिटिल बुद्ध, लिटिल बुद्धकोमा आइपुग्यौँ हामी अहिले। हेऱ्यौँ अब लगभग हाम्रो यात्रा सिद्धियो, मर्निङ वक पनि भयो, बुद्धको दर्शन पनि गरियो, दिन धन्य भयो भन्न मिल्छ।
बिहानै पर्यटकहरूको घुइँचो छ। सिद्धार्थ बुद्ध सिद्धार्थ। लु यो चाहिँ लुम्बिनी यहाँ लेखेको छ। अब हामी मेन उसमा आउँछौँ लुम्बिनीको। त हामी लास्टमा आइपुगेछौँ अब। ल यहाँ चाहिँ लुम्बिनीको अब हामी मेन उसमा आइपुगेछौँ। यो बत्ती बाल्ने ठाउँ, बत्ती बाल्दैछ सबै साथीहरूले। मैले बत्ती बाल्न नपाए पनि के अरे मेरो उस चाहिँ श्रद्धा जहिले पनि छ ऊप्रति। एउटा छुट्टै किसिमको क्वाइट शान्त भाइब आउँदो रहेछ यहाँ आएपछि मन्दिरमा आएपछि। ल जे होस्, हामी सिद्धार्थ गौतम जन्मेको, भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा आइपुग्यौँ, ठ्याक्क आइपुग्यौँ हामी।
ก็มันไม่มี นั่นเห็นไหม
Mayadevi मन्दिर जाने यता भनेपछि यहाँ लेखेको छ। यो लुम्बिनीमा भगवान् गौतम बुद्ध जन्मेको लुम्बिनी विश्वमा नाम सूचना भएको छ। यसरी नामाङ्कित हुनुको कारण विशेष महत्त्व त यो चाहिँ। ओके, हामी आइपुग्यौँ यहाँ। गौतम बुद्ध जन्मिएको पवित्र स्थल हामी अहिले छौँ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण ठाउँ होला, यहाँ लुम्बिनीको सबभन्दा महत्त्वपूर्ण ठाउँ हैन। थाहा छैन, यो भित्र नो क्यामेरा भनेछ, नो फोटो। हामीले भर्खरै गौतम बुद्धको जन्मेको ठाउँ हेऱ्यौँ। हेरेर यो सबै यो दरबार स्थल होला मैले जानेअनुसार हैन। त्यहाँभित्र क्यामेराहरू एलाउड नरहेछ, त्यही भएर हामी चाहिँ क्यामेरा खिचेनौँ।
Can be support to have a happy life by blessings to children. So if everyone in the support, so to 10 minutes, 15 minutes, half an hour, they stop there and have permission.
के रहेछ
เขาจะเน้นไง เน้นแบบไฟแบบส่องแต่ก่อนนี้ไฟไม่ใช่ขนาดนี้ไงก่อนมองมัวมัวเจนบอกว่ามองตั้งหลายครั้งไม่เจอใช่ไหมแต่ก่อนมันมัวมัวเลยนี่รู้สึกว่าจะแบบเขาจะเน้นส่องไฟ ดูอีกที
यो विश्व स्तम्भमा परेको ठाउँ यो लुम्बिनी, विश्व सम्पदामा परेको, विश्व सम्पदाको हामी यहाँ आइपुग्यौँ। विश्वकै बुद्ध धर्मावलम्बीहरूको एउटा इच्छा हुन्छ यहाँ आउने। लो अब हामी मायादेवीको मन्दिर घुम्यौँ, मन्दिर दर्शन गरियो। अनि अब हामी लुम्बिनीको आजको छोटो घुमाइलाई बिट मार्दै अब हामी स्याङ्जाको बाटो, स्याङ्जा सुनौली बुटवल स्याङ्जा पाल्पा स्याङ्जा हुँदै हामी पोखरा पुग्नेछौँ। भरे हामी पोखरा पुग्नेछौँ। पोखराको यात्रा जो सफल हुनेछ हाम्रो। ट्याक्क आइयो आज।
अझै चाहिँ हामी यो मन्दिर परिसरभित्रै छौँ, ट्याक्क घुमेर। अनि यो लिटिल बुद्धको फोटो रहेछ, मूर्ति रहेछ। कस्तो दामी रहेछ। अब हामी यो मेन मन्दिरबाट यता निस्किँदैछौँ। बिस्तारै यहाँ बोटिङ पनि रहेछ है, बोटिङ गर्नु पाउने रहेछ। अब हामी गेटतिर निस्किँदैछौँ है, गेटतिर निस्किँदैछौँ। यहाँ डिस्प्लेमा सबै आउँदो रहेछ लुम्बिनीको।
त्यो मान्छे त्यहाँ जान नदिनु पनि। सिधा सिधै सिधा। के अरे सकल
मैले उसकी नि साला।
के खतरा रहेछ त। मान्छेहरू कहाँ त्यहाँ पढेको कि मान्छे आउँछ कि ट्राई मात्रै के, ट्राई मात्रै के। ल